संविधान मान्यो भने उहाँलाई सर्वोच्च अदालतले उहाँको नियुक्ति जुन छ अवैधानिक भनेर भोलि बर्खास्त गर्ने म बाटो चाहिँ धेरै देख्छु है।
बर्खास्त गर्छ।
जोन रोल्यान्डले के भन्नुभएको छ भने the constitution, let the constitution be enforced though the heavens fall, अर्थात् चाहे आकाशै खसोस् कन्स्टिट्युसन अर्थात् संविधान लागू हुनुपर्छ, संविधान लागू गर्नुपर्छ भन्ने एउटा जुन छ। बच्चाहरू पनि त्यो सामाजिक सञ्जालमा केही भनौँ न अब आफ्ना कामहरू बाहेक केही बाँकी काम सकेर केही रमाउन पाउने र केही नयाँ कुरा सिक्नेले सिक्छन्, नसिक्नेले गेम सेम खेल्छन् या केही न केही समय व्यतीत गर्ने एउटा साधन बनेको थियो भने बुढापाकाहरूको लागि जो वैदेशिक रोजगारको सिलसिलामा होइन, रोजगारीको सिलसिलामा जुन विदेशमा विदेशीएकाहरूसँग एउटा के त भन्दाखेरि एउटा सम्पर्क गर्ने माध्यम बनेको थियो।
हजुर,
अहिले तत्कालै चाहिँ म पहिलाको दलले हाबी गरिएला या पहिलाको दल नै आउला भन्ने चाहिँ म त्यो सोच्ने अवस्थामा छुइनँ। म अहिलेको सरकारको चाहिँ जुन अन्तरिम सरकारको छ त्यसको म बेस देख्दिनँ, बेसै छैन, बेसलेस भयो, अर्थात् त्यसको फाउन्डेसन छैन, ग्राउन्ड छैन।
बेसै छैन। भनेपछि जो
जुन यो नियुक्ति छ हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की श्रीमानज्यू जुन अहिले नवनियुक्त हुनुभएको छ प्रधानमन्त्रीको रूपमा, यो वैधानिक छ कि छैन भन्ने कुरा जुन छ त्यो तपाईँले साह्रै टु the point question सोध्नुभयो, यसको लागि धन्यवाद। यो वास्तवमा भन्ने हो भने अब हामी यसको प्रश्नको जवाब दिनुभन्दा अगाडि हामीले यो बुझ्न जरुरी छ कि हामी संविधान मान्ने कि नमान्ने
संविधान मान्ने हो भने त उहाँ प्रधानमन्त्री त हुने सम्भावनै देख्दैनौँ नि प्रतिनिधि सभाको।
हो। संविधान मान्ने हो भने त्यही तरिकाले म जवाब दिँदै जान्छु।
हजुर,
यदि संविधान नमान्ने हो भने चाहिँ उहाँ प्रधानमन्त्री जुन नियुक्ति हुनुभएको छ त्यो ठिक छ। जसरी अहिले प्रधानमन्त्री नियुक्ति हुनुभएको छ, हाम्रो राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभएको छ, त्यो ठिक छ। यदि संविधान नमान्ने हो भने चाहिँ
मान्ने हो भने उहाँ हुन सक्दैन त्यो।
मान्ने हो भने हुन सक्दैन, किनकि हाम्रो संविधान नेपालको संविधान 2072 ले अन्तरिम सरकारको परिकल्पना गरेको छैन र यसरी चाहिँ अन्तरिम संविधान के अरे अन्तरिम सरकार गठन गर्न सकिन्छ भनेर चाहिँ कहीँ पनि व्यवस्था छैन। कुनै पनि हालतमा यो नेपालको संविधान 2072 ले के भन्छ भने कुनै पनि के अरे दलको त्यो पनि जसले राष्ट्रिय प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्ने कुनै दलको एउटा सदस्य प्रधानमन्त्री बन्न सक्छ, त्योभन्दा बाहिरको चाहिँ विशेष गरी त्योभन्दाको बाहिर बन्न पाउने कुनै प्रावधान यहाँ उल्लेख गरेको छैन।
तर अवस्था यस्तो आयो, जटिल आयो नि अधिवक्ताज्यू, अवस्था यस्तो जटिल आयो कि अब शेरबहादुर देउवालाई फर्काउन सक्ने स्थिति भएन, त्यही पुरानै दलका व्यक्तिहरूलाई फर्काउन सक्ने स्थिति नभएपछि त यो संविधान चाहिँ केही मिच्नुपर्ने अवस्था आयो भन्ने पनि छन् नि कतिपय कानुनविदहरूको भनाइ।
पहिला त्योभन्दा पनि हामीले यो बुझ्न जरुरी छ कि पहिला यो अहिले जुन नियुक्ति छ प्रधानमन्त्रीको नियुक्ति, त्यसको लेजिटिमेसी के छ, अर्थात् त्यो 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 वैध छ कि छैन, त्यसमा वैधता छ कि छैन भन्ने कुरा पहिला हामी बुझौँ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हाम्रो नेपालमा चाहिँ कुनै पनि मानिस, कुनै पनि एउटा व्यक्ति प्रधानमन्त्रीमा नियुक्ति हुनका लागि त्यो दलबाट विजय भएर आएको कुनै पनि एउटा सदस्य नेपालको संविधान 2072 को धारा 76 अनुसार नै एक्सर्साइज भएर त्यो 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 पार गर्दै आउनुपर्छ। जस्तै अब तपाईँलाई म भन्दै जान्छु, 72 को संविधानको दफा 76 को उपदफा 1 हेर्नुहोस् है, एकमा चाहिँ के भनेछ भने यदि कुनै पनि दल प्रतिनिधि सभामा स्पष्ट बहुमत लिएको छ भने उसलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुपर्छ भन्ने प्रावधान छ एक उपदफा 1मा।
हो हो
उपदफा 2मा फेरि के छ भन्दाखेरि स्पष्ट बहुमत आएन, बहुमत नआएपछि दुईले चाहिँ के भन्छ भने त्यही प्रतिनिधि सभामा जुन प्रतिनिधि सभामा प्रतिनिधित्व गरेर आएको दुई या दुईभन्दा बढी दलको समर्थनमा या दुई या दुईभन्दा बढी दल मिलेर पनि त्यो जसको के अरे त्यो मिल्दाखेरि त्यो बहुमत भएपछि त्यो बहुमतको त्यो दलको एउटा प्रतिनिधि चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भन्ने छ है, त्यो दुईमा।
हुनु पाउँछ।
र तिनमा चाहिँ फेरि तिनमा के छ भन्दाखेरि फेरि त्यही एकबाट हुन सकेन, दुईमा जान्छौँ, दुईबाट नि हुन सकेन भने अब हामी तिनतिर जान्छौँ।
हजुर
तिनमा के भनेको छ भने यदि एक उपधारा 76को उपधारा एक बमोजिम पनि हुन सकेन, दुई बमोजिम पनि हुन सकेन, र तिनमा चाहिँ फेरि के व्यवस्था छ भन्दाखेरि के अरे एकबाट नि नहुने दुईबाट नि नभएपछि उपदफा तिनमा चाहिँ कुनै एउटा के अरे दल जो प्रतिनिधि सभालाई प्रतिनिधित्व गरेर जो बढी सिट प्राप्त गरेको छ त्यसको एउटा नेतालाई फेरि नियुक्ति गर्न पाउने प्रावधान छ।
हजुर
र उपदफा 4मा चाहिँ फेरि विश्वासको मत लिनुपर्छ, चाहे उपदफा 2बाट प्रधानमन्त्री नियुक्ति भएको होस् या 3बाट नियुक्ति भएको होस्, र 4मा आएर चाहिँ त्यहाँ विश्वासको मत प्राप्त गरेको हुनु सक्नुपर्छ, के अरे विश्वासको मत प्राप्त गर्न सक्नुपर्छ, होइन भने हुँदैन। अब त्यो एकबाट नि भएन, दुईबाट नि भएन, तिनबाट नि भएन भने अब पाँचको नि विकल्प छ। पाँचको विकल्प चाहिँ के छ भने कुनै पनि प्रतिनिधि सभाको प्रतिनिधित्व गरेर निर्वाचित भएर आएको प्रतिनिधि सभाको सदस्यले म विश्वासको मत देखाउनु, म विश्वासको मत सो गर्न सक्छु, मसँग भोट अफ कन्फिडेन्स छ भनेर चाहिँ उसले सो गर्न सकेको खण्डमा पनि कुनै एक व्यक्ति तर कहाँको हुनु पर्यो, प्रतिनिधि सभाकै सदस्य हुनु पर्यो।
हजुर भनेपछि यहाँ त बाहिरको आयो
यहाँ त बाहिरको आएको छ। अब सुन्दै जानुहोस् है, अब तपाईँको क्वेसनको जवाफ यसैभित्र पनि पर्छ। अब बाहिरको आयो, अब यो एकदेखि एकबाट पनि भएन, दुईबाट नि भएन, तिनबाट नि भएन, चारमा चाहिँ विश्वासको मत लिनुपर्ने हो, पाँचबाट आउने बाटो यो बाहेक कहीँ पनि छैन भने अहिले हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की श्रीमानज्यू जुन प्रधानमन्त्रीको रूपमा आउनु भएको छ, उहाँको जुन नियुक्ति छ अहिले त्यो संविधान अनुसार चाहिँ के छ भन्दाखेरि यो वैध छैन।
छैन। प्रधान न्यायाधीश भनेपछि वैध नभएपछि फेरि उहाँलाई मुद्दा हाल्ने, सर्वोच्चमा रिट परिसकेपछि सुनाइ भएर पहिलाकै चाहिँ दलहरूले हालिमुहाली गर्ने प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ त?
अब हालीमुहाली गर्ने नगर्ने भन्दाखेरि पहिला हामीले चाहिँ यो संविधान अन्तर्गत हामीले संविधानलाई चाहिँ मानेको छ कि छैनौँ भन्ने कुरा भयो।
तर विशेष परिस्थिति भन्ने भयो नि त अधिवक्ताज्यू, विशेष परिस्थिति यस्तो आयो कि जेन जीको आन्दोलनले गर्दाखेरि पुरानो पार्टीका दलका व्यक्तिहरूलाई लखेट्नु पर्ने अवस्था आयो होइन, वास्तवमा त्यो भएको हो नि।
किनकि संविधान
त्यो विषम परिस्थितिको कारण चाहिँ उहाँ प्रधानमन्त्री कालमा आउनुभयो। संसद विघटन गर्नु जरुरी थियो कि थिएन?
यसो संसद विघटन कसरी हुन्छ भन्दाखेरि फेरि यो नेपालको संविधान 2072 को धारा 76 को 7 बमोजिम संविधान के अरे संसद विघटन हुन्छ। त्यो के को आधारमा फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्ने हुन्छ उपदफा 7 अनुसार है।
हजुर
र केपी ओलीले राजीनामा मात्रै दिनुभयो, हाम्रो पूर्व प्रधानमन्त्रीले राजीनामा मात्रै दिनुभयो, तर संसद विघटन भन्ने चाहिँ उहाँले सिफारिस गर्नु भएन।
हजुर हजुर
सिफारिस नगरिसकेपछि यो चाहिँ जुन संसद छ, संसद विघटित भएको अवस्थामा चाहिँ हामी मान्न सक्दैनौँ कानुन त है, कानुन अनुसार भन्दैछु मैले, यदि संविधान मान्ने नै हो भने।
हजुर हजुर
अब संविधान नमानौँ भने पनि त्यो पनि अवस्था छैन अहिले। किन त्यो अवस्था छैन भन्दाखेरि किनकि यही संविधानमा टेकेर अहिले के छ त भन्दा राष्ट्रपति त छ, राष्ट्रपति हुनुहुन्छ।
हजुर हो
राष्ट्रपति भएको कारणले गर्दा यो संविधानको आधारमा बनेको राष्ट्रपतिले नै अहिले नवनियुक्त प्रधानमन्त्री जो हुन त त्यसमा वैधता छैन तथापि नियुक्ति त गरेको छ, फेरि यही संविधानको आधारमा गरेको छ होइन।
हजुर हजुर हजुर
हाम्रो संविधान अर्थ संविधानलाई हामीले निष्क्रिय बनाएको अवस्था छैन।
हजुर
र विषम परिस्थिति भन्दैमा म कानुन मान्दिनँ, म संविधान मान्दिनँ भन्ने अवस्था जुन छ त्यो चाहिँ कानुनको हिसाबले हेर्ने हो भने चाहिँ त्यो अलि त्यो अराजकता अर्थात् ललेसनेस, एनआर्की भोलि यहाँ जे पनि हुनसक्छ, भोलि ल नै भएन भने भन्ने कुरा हुन्छ। होइन भने त्यस्ताले जे पनि गर्न मिल्छ भने नि कि त राष्ट्रपति बाहेकको चाहिँ यो हुनु पर्यो, यो जस्तै भनौँ न अब कि व्यवस्था नै परिवर्तन भएको हुनु पर्यो। जसरी हाम्रो के अरे नेपाल अधिराज्यको संविधान थियो 2047 सालको संविधान, त्यो संविधानलाई हामीले के कसरी त्यो निष्क्रिय भयो, त्यो कसरी चाहिँ त्यसलाई विस्थापित गर्यो भन्दाखेरि नयाँ व्यवस्था आयो होइन।
हजुर।
नयाँ व्यवस्था आएको कारणले गर्दा 2063को अन्तरिम संविधानले त्यसलाई चाहिँ विस्थापित गरिदियो र अहिले हामीसँग 2072को संविधान छ र त्यसले फेरि अन्तरिम संविधानलाई विस्थापित गर्यो। अर्थात् नयाँ व्यवस्था आएको खण्डमा चाहिँ संविधान नमान्ने भन्न मिल्छ, नमाने पनि हुन्छ।
तर यही व्यवस्थामा टेकेर
तर अहिले त नयाँ व्यवस्था आएको भन्ने त मिलेन नि त, किनकि राष्ट्रपति त जिउको त्यो हुनुहुन्छ नि त, राष्ट्रपति ज्यू त हुनुहुन्छ नि त।
छैन हो।
यदि राष्ट्रपतिलाई पनि बहिर्गमन गरेर चाहिँ या मोनार्क होइन, मोनार्क के चाहिँ अर्थात् राजाको चाहिँ पुनरागमन भएको भए चाहिँ हो यो संविधानलाई व्यवस्था गर्नु नि मिल्थ्यो, तर त्यो पनि अवस्था छैन।
तर उहाँको अब के हुन्छ, पद धरापमा छ कि छैन, मेन के हुन्छ अब उहाँको पद?
पद धरापमा छ, कानुन त पद धरापमा छ।
अब उहाँको चाहिँ पद चाहिँ खारेजको लागि सर्वोच्चमा रिट पर्ने सम्भावना कतिको छ?
यो प्रबल सम्भावना छ, प्रबल सम्भावना छ। मैले कानुनको आधारमा भनेको
फेरि आन्दोलन हुँदैन यो तरिकाले।
होइन।
जेन जीको बलिदान छ, 72 जनाले ज्यान गुमाइसकेका छन्, फेरि सरकार ढाल्ने, फेरि चाहिँ त्यो खालको खेल भयो भने फेरि अस्थिरता पैदा हुन्छ कि हुँदैन? 6 महिनामा चुनाव गर्ने भन्नुभएको छ उहाँहरूले।
अब यसका थुप्रै बाटाहरू थियो। भोलि यता के अरे सर्वोच्च मार्फत गयो भने या रिट मार्फत गएर यो सरकार ढालेको खण्डमा हो फेरि आन्दोलन हुन सक्ने सम्भावना चाहिँ प्रबल छ, नहुने होइन, होइन।
हो,
र फेरि यदि संविधान अनुसार होइन, संविधान अनुसार नियुक्ति नभएको भनेर रिट जाँदाखेरि भोलि सर्वोच्च अदालतलाई पनि त समस्या छ नि त। त्यहाँ त सर्वोच्च अदालतले के व्याख्या गर्ने त भन्दाखेरि सर्वोच्च अदालतले पनि भोलि रिट लिएर गइसकेपछि कुनै पनि एउटा कानुन व्यवसायी होस् या कुनै एउटा के अरे सचेत नागरिक गएको खण्डमा भोलि, किनकि यो त हामीसँग नजिर अलरेडी छ। हिजो केपी शर्मा ओलीले पनि दुई दुई पटक के अरे संसद विघटन गरेको थियो, गर्दाखेरि त्यो असंवैधानिक तरिकाले भयो, त्यो अनकन्स्टिट्युसनल भनेर त्यसलाई के गरिदियो भन्दाखेरि त्यसलाई ओभर रुल गरिदियो, अर्थात् त्यसलाई वैधता दिएन।
दुई दुई पटक संसद विघटन,
किन वैधता दिएन भने त्यो कानुनसँग थिएन, त्यो संविधानसँग थिएन भन्ने कुरा भयो। त्यो चाहिँ कन्स्टिट्युसन, हाम्रो अहिलेको वर्तमान कन्स्टिट्युसनसँग इन्कन्सिस्टेन्सी भएको कारणले गर्दा त्यसलाई वैधता दिएको थिएन। अब म यहाँ कुरा गर्छु, भोलि कुनै पनि कानुनको जानकार या कानुनको जानकारी राख्ने मान्छे या कानुन व्यवसायी भनौँ या जो कोही पनि सचेत नागरिक या सिभिल सोसाइटीबाट पनि भोलि मुद्दा लगेर जान सक्ने सम्भावना म देख्दछु कि
त्यसपछि उहाँको सरकार ढल्छ, फेरि आन्दोलन हुन्छ। देश अघि अस्ति 72 जना मऱ्यो यो आन्दोलनले, झन् धेरै मर्ने सम्भावना देख्छु।
अब त्यो चाहिँ भोलि सर्वोच्च अदालतमा रिट गइसकेपछि अदालतले के गर्छ भन्ने कुरो त्यो अदालतको कुरा हो।
हजुर,
नत्र भने हामीले अहिलेको भएको नजिर हेर्ने हो भने र कानुन हेर्ने हो भने कानुन अनुसार हो भने उहाँको वैधता छैन।
संविधान त त्यही छ। यहाँ कुरा कहाँ आयो भन्दाखेरि अब प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी चाहिँ नेतृत्व चुन्ने भन्ने छ, त्यो सम्भावना अब उहाँहरूको तुइयो नि होइन, के भन्नुहुन्छ यसमा?
त्यो तुयो भन्दा पनि पहिला त अब यो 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 अन्तरिम सरकारको वैधताबारे पहिला के अरे चेक जाँच गरिन्छ, अर्थात् अब रिटमा जाला के होला, अब रिटबाट चाहिँ के अब फैसला आउला। त्यसपछि चाहिँ यसले वैधता पाएको छ भने भोलि फेरि यहाँ प्रत्यक्ष कार्यकारिणी अधिकार प्राप्त चाहिँ जुन एक्जिक्युटिभ बडी चाहिँ प्रत्यक्ष डाइरेक्ट इलेक्ट हुनुपर्छ भन्ने जुन माग छ त्यो माग नराम्रो होइन।
हजुर,
जुन जेनजीले गरेको जुन आन्दोलन छ अहिले जुन गरेको छ त्यो वास्तवमा त्यो चरम भ्रष्टाचारप्रतिको असन्तुष्टको विस्फोट हो है। यसमा मेरो नि समर्थन छ, नभएको होइन। यो जुन आन्दोलन छ त्यो न्यायपूर्ण नै छ। र भोलि अब प्रत्यक्ष रूपमा प्रधानमन्त्री इलेक्ट हुनुपर्छ भन्ने त्यो व्यवस्था हुनका लागि पहिला हामीले के गर्नुपर्छ भने संविधानै संशोधन गर्नुपर्ने हुन्छ। किनकि संविधानमा त्यो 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 अहिलेको संविधानमा व्यवस्था छैन।
व्यवस्था छैन
र संविधान जुन एमेन्डमेन्टको कुरा जुन छ, संशोधन गर्ने जुन कुरा छ, त्यो संविधान संशोधन पनि त्यति सजिलो छैन जुन जेनजीले अहिले सोचिरहनु भएको होला, जेनजी पुस्ताले, जेनजीका भाइ बहिनीहरूले जुन सोचिरहनु भएको होला, उहाँले सोचे अनुरूप त्यति संविधान परिवर्तन गर्न, संविधान अर्थ विशेष गरी संशोधन गर्नका लागि, संविधान संशोधन गर्न लागि त्यति सजिलो चाहिँ छैन।
संशोधन गर्न भनेपछि उहाँहरूले के गर्नु पर्थ्यो त? अहिले नै मिल्थ्यो कि मिल्दैन थियो?
पहिलो कुरा त यो अन्तरिम सरकारलाई नै वैधता बनाउनका लागि मैले चाहिँ एउटा देखेको के बाटो मैले बुझेको चाहिँ बुझे अनुसार मैले चाहिँ अब भनौँ न अहिले यति लामो समयसम्म यो कानुन व्यवसायको रूपमा काम गर्दै आएको अनुभव र मैले अध्ययन गरेको आधारमा चाहिँ यो सरकारले कतिखेर वैधता पाउँथ्यो, यो अन्तरिम सरकारले कतिखेर हो।
हजुर हजुर
अब केपी ओलीले भनौँ न पूर्व प्रधानमन्त्रीले त राजीनामा दिएर गइसक्नुभयो। र मैले अघि भने यो हाम्रो संविधानको, हालको संविधानको दफा 76 को उपदफा 5 बमोजिम कुनै एकजना, चाहे त्यो स्वतन्त्र नै किन नहोस्, तर त्यो प्रतिनिधि सभाको सदस्य जनताद्वारा निर्वाचित एउटालाई ल्याएर र बाँकी चाहिँ जेनजीले भन्यो बमोजिमको ऊ राखेर होइन मन्त्री परिषद के अरे गठन गरेर आएको भए चाहिँ यो तलै जरैबाट स्ट्रङ हुन्थ्यो होइन।
हजुर,
म अहिलेको सरकारको चाहिँ जुन अन्तरिम सरकारको छ त्यसको म बेस देख्दिनँ, बेसै छैन, बेसलेस भयो, अर्थात् त्यसको फाउन्डेसन छैन, ग्राउन्ड छैन।
बेसै छैन। भनेपछि जो अहिले सांसद हुनुहुन्छ उहाँहरू एकजनाले प्रधानमन्त्री बनाउन सकिन्थ्यो, उहाँहरूले
सकिन्थ्यो। त्यो
कानुनमा त हुन्थ्यो।
गरेको भए काहीँ समस्या आउँदैन थियो। चाहे जस्तै अब मानौँ न एउटा स्वतन्त्र के अरे हाम्रो जनप्रतिनिधि हुनुहुन्छ जुन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ अमरेश कुमार होइन, या मुस्ताङको या हुम्लाको कुनै एउटा जनप्रतिनिधिलाई ल हामीले चाहिँ यो संविधान अनुसार चाहिँ जनप्रतिनिधि अर्थात् प्रतिनिधि सभाको सदस्य नै गर्नुपर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ प्रधानमन्त्री हामी मान्छौँ, तर मन्त्री के अरे मन्त्री परिषद मन्त्रीहरू चाहिँ मन्त्री परिषद गठन गर्ने तपाईँको अध्यक्षतामा हामी आफ्नो अनुकूलको गर्छौँ र हामीले भनेअनुसारको तपाईँले गर्नु पर्यो भनेको भए चाहिँ त्यसमा थाहा थियो।
हजुर हजुर हजुर
अहिले वास्तवमा भन्ने हो भने अहिले मलाई त यो अन्तरिम सरकार जुन गठन भएको छ त्यो देख्दाखेरि यो कानुनको जानकारहरू कतिपय अब भनौँ न के अरे अधिवक्ताहरू या कानुन बुझेका मानिसहरू अहिले हाँसिरहेछन्। किन हाँसिरहेछन् भने एउटा सामान्य मान्छे यो ठाउँमा अहिले अन्तरिम सरकारको के अरे अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको भए एउटा सामान्य मान्छे, एउटा कानुन नजानेको मान्छे, नबुझेको मान्छे प्रधानमन्त्रीमा नियुक्ति भएको भए क्षम्य हुने थियो टु सम एक्सटेन्ट होइन, केही एक्सक्युज हुन सक्ने सम्भावना थियो।
हजुर।
तर उहाँ को भन्दाखेरि पूर्व प्रधान न्यायाधीश, अब उहाँलाई कानुन थाहा थिएन, यो के अरे संविधान थाहा थिएन भन्न त यो त यो अलि अलि नमिल्ने अवस्था हो नि त, अलि अलि मिल्दैन नि त
होइन, यो विशेष परिस्थितिमा पनि उहाँले अगाडि संसद विघटन नगरिकन उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ संसद विघटन गरेको अवस्थामा के हुन्थ्यो? जस्तै उहाँले नै विश्वासको मत दिनुपर्ने अवस्था आउँथ्यो कि आउँदैन थियो? कसरी चाहिँ उहाँले नै जोगाउन सकिन्थ्यो
होइन। उहाँले संसद विघटनको कुरा गर्नुभयो, संसद विघटन के को आधारमा गर्ने, के को आधारमा? संसद विघटन स्पष्ट संविधानमा के उल्लेख गरेको छ भने संसद विघटन त्यतिखेर मात्रै हुन्छ, त्यो चाहिँ 76 दफा के अरे धारा 76 को उपधारा 7 बमोजिम के भनेको छ भने प्रधानमन्त्रीको सिफारिस, प्रधानमन्त्री तथा मन्त्री परिषदको के अरे मन्त्री परिषदले राष्ट्रपतिले सिफारिस गरेको खण्डमा मात्रै हुन्छ।
सिफारिस गरेर?
भनेपछि त यहाँ प्रधानमन्त्री त यहाँ छँदै नभएको अवस्था हो, अनि कसरी त्यो संसद विघटन हुन सक्छ त?
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली नै चाहिन्थ्यो संसद विघटन गर्न।
संविधान अनुसार हेर्ने हो भने प्रधानमन्त्री नै अहिलेको चाहिँ केयरटेकर गभर्मेन्ट नै हो।
भनेपछि उहाँले राजीनामा दिनुभयो नि त।
के केयरटेकर प्रधानमन्त्री राजीनामा दिए तापनि अब के अरे अर्को प्रधानमन्त्री नआउन्जेलसम्म संविधान अनुसार संविधान बमोजिम अर्को के अरे प्रधानमन्त्री नआउन्जेलसम्म त यहाँ शून्यताको स्थिति त आउनु दिनु भएन नि त, होइन? तथापि उहाँ आउनुभयो। उहाँ आउनुको मैले अघि मेरो कुरा त्यहाँ जारी थियो, जस्तै एउटा प्रधान न्यायाधीश जस्तो भइसक्नु भएको हाम्रो जुन सुशीला कार्की श्रीमानज्यू हुनुहुन्छ, जो उहाँ अहिले प्रधानमन्त्रीको रूपमा अहिले नियुक्ति हुनुभएको छ, उहाँ आउँदाखेरि चाहिँ जग हाँस्ने, विशेष गरी जग हाँस्ने भन्दाखेरि जसलाई कानुन थाहा छ ऊ चाहिँ दङ्ग, ऊ लाजै मर्दो भएको छ कि।
भनेपछि उहाँको चाहिँ महिला प्रधानमन्त्री नेपालले पहिलो पाए, तपाईँहरू त्यसमा खुसी, कानुन त भएन त्यसमा दुखी हो।
हो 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 पहिलो नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री हुनुभयो।
हजुर
उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यो पहिला महिला प्रधानमन्त्री हुनुभएको छ, त्यसको लागि बधाई र धेरै राम्रो कुरा पनि हो, होइन?
हजुर
इतिहासले कोल्टो फेरेको हामी बुझ्दछौँ र अर्थात् त्यहाँ चाहिँ अब महिला पुरुष बराबर भन्ने किसिमले जो कानुनी राज्य छ भन्ने हामी बुझ्छौँ, त्यसमा समस्या छैन।
हजुर
अलिक 2-4 महिनाको अगाडिको हामीले इन्टरभ्यू हेर्ने हो भने उहाँले मलाई जहाँसम्म लाग्छ टिकाराम यात्रीसँग दिनुभएको इन्टरभ्यू जस्तो लाग्छ मलाई, उहाँले के भन्नुभएको थियो भने यो राज्य रुल अफ ल अनुसार चल्नुपर्छ भन्नुभएको थियो,
हजुर।
कानुन अनुसार संविधान अनुसार चल्नुपर्छ भन्नुभएको थियो। हेर्नुहोस् है, र रुल अफ ल भनेको के त? उहाँले के भन्नुभएको थियो भने कानुनले नगर भन्ने काम गर्नुहुन्न भन्ने कुरा भन्नुभएको थियो रुल अफ ल अन्तर्गत। र त्यतिमा मात्र सीमित हुँदैन यो रुल अफ ल भनेको no one is above the law, अर्थात् कानुनभन्दा माथि कोही पनि छैन भन्नु खोजेको हो नि त। वास्तवमा भन्ने हो भने त्यो रुल अफ लको मकसद सबैजना कानुनभन्दा मुनि हो,
तर यो विषम परिस्थितिमा उहाँको चाहिँ प्रधानमन्त्री नआएसम्म त अरू हुने सम्भावनै थिएन नि, होइन र?
होइन?
उहाँलाई बनाउनै पर्ने।
मैले त्यही त भने त फेरि अब संविधानलाई मान्ने कि नमान्ने भन्ने कुरा भयो।
हजुर, उहाँले संविधान मिच्नुभयो।
संविधानले त्यो बाटो नै नदिइसकेपछि कतिपय हाम्रो कानुन व्यवसायी साथीहरूले भन्नुभएको छ चोर बाटोबाट प्रधानमन्त्री हुनुभयो भनेर, होइन?
हजुर
जब संविधानमा त्यो व्यवस्थै छैन, कानुनमा चाहिँ जुन त्यो के अरे स्पष्ट रूपमा चाहिँ के अरे उल्लेख गरेको छैन भने, होइन, अब उहाँ त्यो विषम परिस्थिति होस् जसोको परिस्थितिमा त्यो बन्न सक्ने अवस्था छैन नि त। मैले अघि पनि भने हो, ठिक छ, जेन जीको सम्बोधन मागको सम्बोधन गर्नु पर्थ्यो, हो, यो शान्ति व्यवस्था कायम गर्नुपर्ने अवस्था आएको थियो। कुनै पनि राष्ट्र होइन अब चाहिँ भनौँ न के अरे शून्यतामा जानुहुन्न भन्ने कुरा हो, हामी सबैको मान्यता हो। तर एकातिर संविधानलाई पनि मान्नुपर्ने अवस्था, अर्कोतिर यो आन्दोलनको पनि माग सम्बोधन गर्नुपर्ने अवस्था, होइन?
हजुर
त्यो अवस्थामा चाहिँ मैले अघि पनि भने दफा के अरे धारा 76 को उपधारा 5 बमोजिम गएको भए यो अहिलेको समस्या आउँदैन थियो। मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालत खुल्ने बित्तिकै अब रिट लिएर कतिपय अधिवक्ता साथीहरू जान्छन् र अब सर्वोच्च अदालतलाई यही कारणले गर्दा एक्स्ट्रा लोड हुने म देख्दछु, किनकि मेरो धेरै साथीहरू मैले सुनेको छु, सुन्नमा आएको छ, सबैजनाले अहिले के गर्दैछन् भन्दाखेरि रिट भटाभट लेख्दैछन् र त्यो रिट मलाई जहाँसम्म लाग्छ यो अदालत खुल्ने बित्तिकै जानेवाला छ।
हजुर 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 हजुर।
मलाई जहाँसम्म लाग्छ यदि रुल अफ ल अन्तर्गतै हाम्रो देश चल्ने हो भने के अरे उहाँहरूले पक्कै पनि रिटमा जानुहुन्छ। र मलाई यो रुल अफ ल
उहाँ कार्यकालबाट हट्नुहुन्छ, प्रधानमन्त्रीबाट हट्नुहुन्छ,
यदि संविधान मान्ने हो भने, संविधान मान्ने हो भने उहाँलाई सर्वोच्च अदालतले उहाँको नियुक्ति जुन छ अवैधानिक भनेर भोलि बर्खास्त गर्ने म बाटो चाहिँ धेरै देख्छु है।
संविधान मान्ने हो, बर्खास्त गर्छ। प्रतिनिधि सभाको चाहिँ निर्वाचन हुन्छ कि हुँदैन, यसमा के तपाईँको चाहिँ के भनाइ छ, के धारणा छ?
होइन, प्रतिनिधि सभाको मैले भनिहालेँ नि अघि नै, अब कुन बाटोबाट जाने फेरि हामी संविधान समातेर जाने कि संविधानलाई बाइपास गरेर जाने? संविधान समातेर जाने भने मैले अघि पनि भने कुनै पनि एउटा
हजुर
सदस्यलाई जसले के अरे प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्ने एउटा सदस्यले के गरेको हुनु पर्यो भन्दाखेरि के अरे प्रतिनिधित्व गर्ने एउटा सदस्यलाई प्रधानमन्त्री बनाएर बाँकीहरू चाहिँ जेनजी लगायतको जुन समूह छ, जुन आन्दोलनकारी जुन आन्दोलनतर्फको जुन समूह छ, त्यो समूहसँग चाहिँ मिलेर गएको खण्डमा उसले पनि गर्न सकिन्छ नि। र मानव एकछिनको लागि भोलि एकजनाले ल म चाहिँ विश्वासको मत जित्न सक्छु या विश्वास चाहिँ म के अरे विश्वासको मत म भोलि सो गर्न सक्छु भनेर चाहिँ के अरे त्यो प्रतिनिधि सभामा म मेरो पक्षमा विश्वास छ भनेर के अरे भनेको खण्डमा त एउटा प्रतिनिधि सभाको एउटा सदस्यले पनि त प्रधानमन्त्री बन्न पाउने त संविधानले छुट दिएको छ नि त। र यदि उसले त्यो गर्नको लागि उसलाई 6 महिना पाउने छ। अहिले हाम्रो अन्तरिम सरकारको आयु पनि कति छ?
6 महिना।
6 महिनै हो र उसले पनि 6 महिना त पाउने नै छ।
हजुर
त्यो गर्दै अहिले मलाई के भन्दै आएको छ भने इभन अन्तर्राष्ट्रिय जगतले पनि, मेरो त कति अन्तर्राष्ट्रिय साथीहरू पनि छन्, उहाँहरूले के सोध्नुहुन्छ भने के यो is it के अरे अन्डर लेजिटिमेसी होइन, यो यसको लेजिटिमेसी छ, यसको वैधता छ, यसको लेजिटिमेसीको नै क्वेसन आउन थालिसक्यो।
हजुर
अब हामीले के भन्ने, के जवाब दिने? मैले अघि पनि भनेको थिएँ एकचोटि, जस्तै रुल अफ ल अन्तर्गतको कुरा गर्दाखेरि सबैजनाले रुल मान्नै पर्छ। अझ संविधान त हामीले कुनै पनि हालतमा मान्नुपर्छ। किन मान्नुपर्छ भन्दाखेरि यो चाहिँ fundamental law of the land. Land भन्नुको मतलब यहाँ देश हो।
हजुर।
कुनै पनि देशको संविधान सबैभन्दा मूल कानुन हो। मूल कानुनलाई कुल्चेर त्यसलाई बेवास्ता गरेर त्यसलाई उपेक्षा गरेर यदि सरकार बन्छ भने मलाई जहाँसम्म लाग्छ त्यसको व्याख्या सर्वोच्च अदालतले गर्छ। म अहिलेको सरकार विरोधी, अहिलेको चाहिँ अन्तरिम सरकार जुन गठन भएको छ त्यसको विरोधी होइन। मैले मात्रै कानुनमा के व्यवस्था छ त भोलि जनताहरूले बुझ्न चाहेको खण्डमा चाहिँ स्पष्ट होस् भन्ने हिसाबले मैले यो भन्न खोजेको।
अबको सरकार कसरी जान्छ त्यसो भए? 6 महिनामा चाहिँ तपाईँले के देख्नु भएको छ? चुनाव गर्न सक्छ सक्दैन, अथवा त्यसपछि अबको सरकार जेनजीले चलाउने हो कि त्यही पहिलाकै पार्टीले हाबी हुन्छन्? तपाईँले के देख्नु भएको छ?
यस्तो। अब फेरि म के भन्न चाहन्छु भने अहिले राष्ट्रपतिज्यूबाट संसद विघटन भएको छ। संसद विघटन पनि फेरि के छ भन्दा त्यो पनि फेरि असंवैधानिक छ,
राष्ट्रपतिले विघटन गर्न पाउँदैन,
सिधै पाउनुहुन्न। त्यो कुनै विषम परिस्थिति भन्ने कुरा छैन। हो, एउटा चाहिँ के पनि हुनसक्छ भोलि भनौँ न, राष्ट्रपति एउटा head of the state हो होइन, संविधानको रक्षक हो, राष्ट्रको रक्षक हो। उहाँले हो केही विशेष अधिकार उहाँसँग हुन्छ, नहुने होइन। तर कुनै पनि केही उपाय नभएको खण्डमा, उपाय शून्यको अवस्थामा चाहिँ उहाँले त्यो विशेष अधिकार प्रयोग गर्न पाउनुहुन्छ, नपाउने होइन। तर यहाँ कुनै पनि पार्टीको नेता प्रधानमन्त्री हुन पाउँदैन भन्ने जेनजीको माग छ, हो, दल हुनु भएन भन्ने कुरा।
हो हो
तर एक दुईजना स्वतन्त्र पनि छ नि त त्यहाँ।
हो
त्यो स्वतन्त्रलाई उठाएर ल तपाईँलाई हामी चाहिँ यो 6 महिनाको लागि होइन एउटा कार्यकारिणी पोस्टमा लाँदैछौँ, त्यो चाहिँ संविधानले चाहिँ हामीलाई नदिएको कारणले गर्दा अरू मान्छे ल्याउनलाई र तपाईँ चाहिँ गइदिनु पर्यो, तर हामीले हाम्रो मार्गमा हिँड्नु पर्यो र हाम्रो चाहिँ के अरे मकसद अनुसार काम गर्नु पर्यो, हामीले सोचे अनुरूपको काम गर्नु पर्यो भन्ने त्यहाँ पनि त बाटो त थियो नि त।
हजुर।
हेर्नुहोस्,
भनेपछि त्यो बाटो गुम्यो। अब फेरि यो सरकार ढलेपछि फेरि त्यस्तो उहाँले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा के छ? पहिलाकै दलको हाबी गर्न सक्छ कि सक्दैनन्? फेरि आन्दोलनले उग्र रूप लिन्छ कि लिँदैन?
अहिले तत्कालै चाहिँ म पहिलाको दलले हाबी गरिएला या पहिलाको दल नै आउला भन्ने चाहिँ म त्यो सोच्ने अवस्थामा छुइनँ, किनकि उहाँहरू पनि अहिले अलिकति त्रसित अवस्थामा हुनुहुन्छ होइन।
हजुर हो।
र मलाई जहाँसम्म लाग्छ, मैले अघि भने नि, त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट
स्वतन्त्र उम्मेदवार जो सांसद प्रतिनिधि सभा सदस्य।
केही स्वतन्त्र उम्मेदवारहरू जो सांसद हुनुहुन्छ होइन, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, उहाँहरूलाई केही पनि जेनजीको मलाई जहाँसम्म लाग्छ आपत्ति छैन।
हजुर हजुर।
आपत्ति नभएको कारणले गर्दा उहाँलाई ल्याएर गर्नुभयो भने यो जेनजीको साथीहरूले त्यहाँ संविधान अनुसारै हुन्छ। र यो अझै पनि अर्को चाखलाग्दो कुरा के छ भन्दाखेरि वास्तवमा हाम्रो अझै पनि म दङ्ग किन परिरहेको छु भन्दाखेरि हाम्रो पूर्व न्यायाधीश के अरे प्रधान न्यायाधीश सुशीला कार्की श्रीमान जो हुनुहुन्छ, उहाँले मलाई जहाँसम्म चाहिँ यो संविधान पढ्नु भएको छ कि पढ्नु भए तापनि उहाँले किन प्रधानमन्त्री जान के अरे खान हतारिनु भयो म जान्दिनँ र रिजेक्ट गर्नु पर्थ्यो, किनकि उहाँलाई संविधान थाहा छ, थाहा हुनुपर्छ।
भनेपछि उहाँले रिजेक्ट गर्नु पर्थ्यो तपाईँको भनाइ।
यदि थाहा छैन भने हामी के परिकल्पना गर्छौँ भने कस्ता मान्छेलाई हामीले प्रधान न्यायाधीश मानेको रहेछौँ त। हेर्नुहोस् है, किनभने स्पष्ट फेरि यहाँ के पनि छ, के अरे दफा के धारा 132मा, दफा 132मा 32को उपदफा 2 के अरे उपधारा 2 मा के भनेको छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशहरू कुनै पनि सरकारी पदमा के अरे नियुक्ति हुन पाउने छैन भनेर फेरि धारा 132 पनि स्पष्ट लेखेको छ।
भनेपछि उहाँ प्रधानमन्त्री हुनु पनि अयोग्य हुनुहुन्थ्यो त्यो धाराले पनि।
त्यो धाराले पनि उहाँ कुन कुन धाराले अयोग्य हुनुहुन्छ सुन्नुहोस्, धारा 76 बुझ्नुहोस् है, धारा 76ले पनि उहाँलाई प्रधानमन्त्री बन्न के अरे सहयोग गर्दैन। धारा 132 ए अरे 76बाट 77मै आउन धारा 77ले पनि दिँदैन। धारा 77मा प्रधानमन्त्रीको के अरे प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था भनेको छ कि प्रधानमन्त्री पदको पद सधैँ रिक्त रहने भनेको चार कारण छ। क ख ग घ मा लेखेको छ। हाम्रो कमा के लेखेको छ भन्दाखेरि प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा दिएमा हो, अब प्रधानमन्त्री पद के हुनुभयो, रिक्त हुनुभयो।
रिक्त भयो,
अनि धारा 100मा, धारा 100मा के छ भने उहाँले पनि के अरे संसदमा मेरो के अरे विश्वासको मत छ भनेर उहाँले सधैँ के अरे देखाइरहनु पर्छ र त्यो जुन विश्वासको प्रस्ताव उहाँले चाहिँ पारित गर्न नसकेको खण्डमा पनि गएर पद रिक्त हुन्छ। ख भयो। गमा चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेमा,
उहाँले बन्न पाउनुहुन्न
अब सुन्नुहोस् है, ग छ नि, गमा प्रतिनिधि सभाको सदस्य नरहेमा पनि प्रधानमन्त्री पद रिक्तै हुन्छ।
हो
घमा चाहिँ प्रधानमन्त्रीको मृत्यु भएमा। अब रहेको कुरो के छ, धारा 77 को खण्ड गमा जानुहुन्छ भने पनि तपाईँ यदि कोही व्यक्ति प्रतिनिधि सभाको सदस्य होइन भने पनि त्यो प्रधानमन्त्रीको पद रिक्त नै रहन्छ क्या। अब यहाँ हामी फेरि सुशीला कार्की श्रीमानसँग जोडौँ, उहाँ प्रतिनिधि सभाको सदस्य त होइन, नभएपछि त्यो प्रधानमन्त्री पद अहिले पनि रिक्त नै छ कि
संविधान अनुसार।
संविधान अनुसार। के के भने मैले धारा 76 र धारा 77 त्यो दुईटाले दिँदैन उहाँलाई। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँ प्रधान न्यायाधीश हुनुभएको कारणले गर्दा धारा 132।
तर खिलराज रेग्मीको कुरासँग उहाँको कुरा मिल्छ कि मिल्दैन त?
अनि खिलराज रेग्मीको कुरा चाहिँ त्यतिखेर के थियो भन्दाखेरि त्यो सबै कुनै पनि पार्टी त्यहाँ के अरे संसद विघटन भइसकेको अवस्था त थिएन नि त, होइन? र त्यहाँ सबैको राष्ट्रिय सरकार बनाएको खण्डमा त हो सबै दल आएर भन्न मिल्छ। फेरि सबै दल सहितको राष्ट्रिय सरकार बनायो नि त, सबै दलले मानेको खण्डमा सबै के अरे त्यो चाहिँ राष्ट्रिय सरोकार राष्ट्रको विषयको कुरामा, जस्तै राष्ट्रिय सरकार बनाउने कुरामा चाहिँ त्यो मिल्छ, सबै दलहरू अगाडि आएर त्यो भन्न चाहिँ मिल्यो फेरि।
तर
तर दलहरू त छ नि यथावत,
अहिले उहाँको स्थिति र उहाँको स्थिति फरक छ।
फरक छ, स्थिति फरक छ।
खिलराज रेग्मी र सुशीला कार्की प्रधान न्यायाधीशको।
किनकि जननिर्वाचित सांसदहरूले विघटन नगर्नु है, हामी छौँ है भन्दै आएको छ नि। हुन त म कुनै पनि राजनीतिक पार्टीमा म आबद्ध छुइनँ है, म स्वतन्त्र व्यक्ति हो, म स्वतन्त्र कानुन व्यवसायी हो।
हजुर,
र दलहरू पनि भएको अवस्था र के अरे मन्त्री परिषदले फेरि विघटन गर भनेर चाहिँ विघटन गरि नसकेको पनि अवस्था हो। यो अवस्था भयो, उनीहरू त अहिले चाहिँ यथावत छ नि त, अहिले पनि त संसद छ या सांसदहरू छन् भन्ने कुरो त हामी अहिले पनि बुझ्छौँ नि त, छन् त, उनीहरू बोल्दै आएको छ नि त, फिटफुट छिटफुट बोल्दै आउनु भएको छ नि त हो। जसो कारणले गर्दा यो अहिले पनि सांसदहरू यथावत छन् भन्ने कुरा हो।
भनेपछि पुनः संसद विघटनलाई अदालतले फर्काउन सक्छ, बिउताउन सक्छ अदालत सांसद भन्ने हो तपाईँ।
अब त्यो रुल अफ ल भयो भने अब म तपाईँलाई 1628 को कुरा भन्छु एउटा म। 1628मा ब्रिटेनमा चाहिँ ब्रिटिस जजले, उहाँको नाम एडवर्ड कोकले के भन्नुभयो भने even the king must come under the law भनेको छ। त्यो रुल अफ ल अन्तर्गतको कुरा है। फेरि राजा पनि कानुन अन्तर्गत हुनुपर्छ।
राजा पनि कानुन हुनुपर्छ।
हेर्नुहोस् है, उहाँ न्यायाधीश उहाँले फैसला लेख्नु भएको त्यो फेमसली रिटन के अरे डिसिजन भन्छ, अहिलेसम्म पनि मान्छ। यदि रुल अफ ल, उहाँले रुल अफ लको कुरा धेरै गर्नुभएको छ विभिन्न इन्टरभ्यूहरूमा। हाम्रो पूर्व प्रधान न्यायाधीश के अरे सुशील कार्की श्रीमानले धेरै ठाउँमा गर्नुभएको छ। त्यो हुने हो भने उहाँ पनि त रुल अफ ल अन्तर्गत आउनु पर्थ्यो। रुल अफ ल अन्तर्गतको कुरा गर्ने हो भने, कानुन सङ्गतको कुरा गर्ने हो भने, कानुन अन्तर्गतको कुरा गर्ने हो भने उहाँ कसरी त्यहाँ पुग्नुभयो भन्ने कुरा त्यहाँ आउन सक्छ।
अब जेन जीको आन्दोलन लिएर केही कुराकानी गर्न मन लाग्यो। यो जेन जीको आन्दोलन वास्तवमा किन भयो होइन?
हजुर
यो चाहिँ सरकार विरुद्ध, भ्रष्टाचार विरुद्ध, नेताहरू चाहिँ भ्रष्ट भयो होइन, पुरानो दलहरू चाहिँ काम लाग्ने भएनन् भनेर आएको हो कि अथवा चाहिँ के कारणले चाहिँ यो उत्पन्न भयो?
हजुर,
विकराल स्थिति उत्पन्न हुनुमा खास कारण चाहिँ के बुझ्नु भएको छ तपाईँले?
यो साह्रै राम्रो क्वेसन सोध्नुभयो, यसको लागि धन्यवाद। यो वास्तवमा आजको मानिसहरूले बुझ्न खोजेको एउटा के अरे तथ्य कुरा, के अरे मूल कुरा पनि हो। आजको जुन आन्दोलन छ, जुन जेन जीले गरेको आन्दोलन, यो आजको जेन जीको आन्दोलन यो अलि अगाडि नै हुनुपर्ने थियो। अझ यो चाहिँ वास्तवमा के हो भने नेताहरूले गरेको चरम भ्रष्टाचारी। अझ हामीले नेपो बेबिजको कुरा गऱ्यौँ, अहिले नेपोटिजम, फेभरेटिजम, जो होमा हो, जो शीर्षस्थ नेताले जे भने त्यो 100% कालो के अरे कालो काग सेतो हुन्छ भने पनि सेतो हुन्छ भनेर जो स्वीकार्छ उसलाई चाहिँ मौका पाउने, जसले होइन त्यो त काग त कालै छ भन्न थाल्यो र उसको इतरमा केही बोल्न थाल्यो भने उसलाई चाहिँ बाइपास गर्ने या उसलाई चाहिँ के अरे भनौँ न टाढा ऊदेखि टाढिने।
हजुर हजुर हजुर
यो जुन नेपोटिजम, फेभरेटिजम र अर्को चाहिँ विशेष गरी अहिले चल्दै आएको चाहिँ नेपो किड्स या नेपो बेबिज होइन, उनका चाहिँ छोराछोरीहरू चाहिँ भनौँ न करोडौँको एउटा ह्यान्डब्याग समेत करोडौँको बोक्ने होइन, र विभिन्न देशमा सयर गर्ने र त्यो भ्रष्टाचार गरेको पैसाले हालिमुहाली गर्ने भने यता कर्णालीतिरको जनता हेर्ने हो भने होइन, विकटको जनता हेर्ने हो भने, विकटको के अरे ठाउँका जनताहरू हेर्ने हो भने उनीहरू बिचरा दुई चिया खान पनि धौधौ छ।
हजुर
र यो जुन चरम भ्रष्टाचार एक र अलिअलि तानाशाहीपूर्ण किसिमले जुन जुन देश गइरहेको थियो, हाँक्दै ल्याइरहेको थियो, त्यसको परिणाम हो आजको चाहिँ जुन जेन जीको जुन आन्दोलन
गइरहेको थियो आन्दोलन। तर त्यो आन्दोलन चाहिँ सामाजिक सञ्जाल बन्द गरेर उग्र भएको हो कि अथवा के भएको थियो?
हो। फेरि तपाईँले झन् सान्दर्भिक क्वेसन के अरे उठान गर्नुभयो। यो वास्तवमा यो जुन अहिलेको फेरि अलि बढी विस्फोटक रूपमा जुन आयो त्यो चाहिँ विशेष गरी अझ बढीभन्दा बढी मानिस आक्रोशित, सरकारप्रति झन् बढी आक्रोशित, झन् बढी नैराश्यता सरकारप्रति जुन प्रकट भएको चाहिँ एक्कासी सामाजिक सञ्जाल बन्द गरेर यो सामाजिक सञ्जाल बन्द गर्नु हुन्छ हुँदैन भन्ने कुरा पनि फेरि उठ्न सक्छ।
हजुर हो,
सामाजिक सञ्जाल बन्द हुनुपर्छ या पर्दैन भन्ने कुरो मैले त्यहाँ केही अध्ययन पनि गरेँ र केही मैले विज्ञको कुराहरू पनि सुने सामाजिक सञ्जालसँग सम्बन्धित। सरकार भन्छन् दर्ता छैन र के अरे कर तिरेन, नेपालको कानुन मानेन।
कर तिरेन,
वास्तवमा त्यो होइन, उनीहरूले कर तिरिरहेको थियो,
तिरिरहेको थियो काम, के कारण चाहिँ यस्तो भयो त?
कर तिरिरहेको थियो। र कारण के हो भन्दाखेरि अहिलेको जुन हालिमुहाली गर्दै आएको नेता छ, जुन चरम भ्रष्टाचार गर्दै भ्रष्टाचारीमा चुर्लुम्म डुबेका जुन जुन अवस्था थियो नेताहरू, त्यो मिडियाले उजागर गर्दै गयो, त्यो मिडियाले भण्डाफोर गर्दै गयो सामाजिक सञ्जाल मार्फत।
सामाजिक सञ्जाल जसले पनि लेख्ने भयो,
जसले पनि चाहिँ अब त्यो भनौँ न अब धेरै ठाउँमा सेयर हुँदै गयो, सेयर हुँदै गयो, धेरै थाहा पाउँदै गयो, बुझ्दै गयो, जान्दै गयो होइन।
हजुर,
सामाजिक सञ्जाल मार्फत एउटा कसैले घुस लिइरहेको एउटाले त्यो भनौँ न एन्ड्रोइड मोबाइलले क्लिक गर्ने बित्तिकै त्यसको भिडियोको क्लिप खिच्ने बित्तिकै त्यो सामाजिक सञ्जालमा हाल्ने बित्तिकै त्यो विश्वव्यापी छरेर जाने भयो भने यो सामाजिक सञ्जाल रह्यो भने हामीले जे गर्दै आएछौँ त्यो अझ त्यो के हुन्छ भन्दाखेरि भोलि के अरे भोलि जनता समक्ष पुग्न सक्छ भन्ने यिनीहरूमा एउटा त्रास भयो।
हो,
यो सामाजिक सञ्जाल मार्फत
वास्तवमा कर तिरिरहेका थिए,
कर तिरेको थिए
आफ्नो करतुत लुकाउन सामाजिक सञ्जालले बन्द गरिदियो।
र आफ्नो काला कर्तुतहरू,
हजुर,
म चाहिँ सामाजिक सञ्जाल किन बन्द हुनु ठिक थिएन भन्ने कुरा म मेरो दुई तिनवटा कारण के अरे धारणाहरू छ, मेरो दुई तिनवटा कुराहरू छ।
तर संविधानभन्दा माथि हो र मेटा होइन नि भन्छ नि।
होइन होइन होइन, मेटाले न के अरे म कर तिर्दिनँ होइन, म के अरे मैले बुझेसम्म है मेटाले कर तिरेको थियो भन्ने छ है। अब रह्यो कुरा के भन्दाखेरि अब सामाजिक सञ्जाल चाहिँ किन बन्द हुँदाखेरि किन आक्रोश पोखे भन्ने कुरा र मलाई पनि सामाजिक सञ्जाल बन्द नभएको भए यो हदसम्म आउँदैन थियो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालको महत्त्व बारेमा म केही एक दुईवटा पोइन्ट राख्छु।
हजुर
सामाजिक सञ्जाल मार्फत सबैभन्दा पहिलो कुरा त बच्चादेखि वृद्धसम्म के भइसकेको थियो भने यिनीहरूको चाहिँ भनौँ न यी सबै पुस्ताहरूको के भइसकेको थियो भने फ्यामिलियर भइसकेको थियो, अर्थात् धेरै दैनिकी जस्तै भइसकेको थियो। अब बच्चाहरू पनि त्यो सामाजिक सञ्जालमा केही भनौँ न अब आफ्ना कामहरू बाहेक केही बाँकी काम सकेर केही रमाउन पाउने र केही नयाँ कुरा सिक्नेले सिक्छन्, नसिक्नेले गेम सेम खेल्छन् या केही न केही समय व्यतीत गर्ने एउटा साधन बनेको थियो भने बुढापाकाहरूको लागि जो वैदेशिक रोजगारको सिलसिलामा होइन, रोजगारीको सिलसिलामा जुन विदेशमा विदेशीएकाहरूसँग एउटा के त भन्दाखेरि एउटा सम्पर्क गर्ने माध्यम बनेको थियो भने अर्को कुरा फेरि युट्युब जुन थियो, युट्युब चाहिँ सबैभन्दा महत्त्वपूर्ण किन म मान्दछु भन्दाखेरि युट्युबबाट जो कोहीले पनि इन्फर्मेसन लिने बाटो त छ, माध्यम त हुँदै हो त्यो, प्लस अहिलेका कक्षा 8देखि लिएर पिएचडीसम्मका विद्यार्थी समेतले आवश्यक सामग्री त्यहाँबाट लिन सक्ने एउटा त्यो माध्यम हो
हजुर, लिन सक्छ, कमाइ पनि थियो,
र अर्को फेरि यसबाट इन्कमको स्रोत पनि थियो यो हेर्नुहोस् है।
इन्कम।
र मलाई जहाँसम्म लाग्छ फेसबुकले नेपालमै मोनिटाइज पनि गरिसकेको थियो, जसको कारणले गर्दा केहीको रोजगार बनिसकेको थियो र कन्टेन्ट क्रिएटरहरूलाई त एक किसिमको यो प्लेटफर्ममै बनेको थियो, उनीहरूको चाहिँ जीवनशैली परिवर्तन भइसकेको थियो किनकि उनीहरूको नियमित रूपमा इन्कम हुँदै आएको थियो, जसको कारणले गर्दा यो उनीहरूको लागि अति नै महत्त्वपूर्ण थियो।
हजुर,
र म पनि चाहन्न कि हाम्रो देशमा कुनै पनि कम्पनी आयो भने हाम्रो देशको ल मान्नुहुन्न, हाम्रो देशको मूल कानुनलाई चाहिँ नमान्ने भन्न पाउँदैन, उसले मान्नुपर्छ र उसलाई मनाउने तरिका सरकारले विभिन्न भनौँ न अब कूटनीतिक नियोग मार्फत भनौँ या कसरी हुन्छ, यता जनतालाई दिइरहेको जुन सुविधा छ त्यो पनि नकाटिकन र उतापट्टि जुन सम्बन्धित जुन सरकारवालालाई पनि कसरी हुन्छ त्यसलाई चाहिँ कसरी ट्र्याकमा ल्याउन सकिन्छ भनेर ट्र्याकमा लिएर सरकार त्यस्तो तले चाहिँ बिचमा रहेर सरकारले काम गरेको भए मलाई जहाँसम्म लाग्छ त्यो यतिसम्मको जुन विस्फोट थियो त्यो 2 दिनमै हुने विस्फोट, अहिलेसम्म 2 दिनमा भएको करिब करिब यो हाम्रो नेपालको आन्दोलनमा 2 दिनमै परिणाम आउने विश्वमा पनि छैन।
विश्वमै छैन। हजुर,
यो 2 दिनमै बढी हुनुको कारण चाहिँ के भन्दाखेरि विशेष गरी ती स्कुले, विशेष गरी स्कुल नै हो, +2सम्मको अहिले स्कुलै भन्छौँ हामी, 11 कक्षासम्मको बच्चाहरू समेत आएर 11 वर्षको के अरे 11 कक्षामा अध्ययनरत के अरे विद्यार्थीले तातो गोली खाएको कारणले गर्दा चरम आक्रोश आएर त्यो आक्रोश सरकारमाथि पोखेको कारणले गर्दा तुरुन्तै यो जुन भनौँ न सरकार भाग्नुपर्ने या राजीनामा दिनुपर्ने, नत्र भने मलाई जहाँसम्म लाग्छ
हो, यो स्थिति आउँदैन थियो।
यो स्थिति आउँदैन थियो। र सहज स्थितिमा जस्तै अब हामीले अलि अगाडि ऊ पनि देखेको थियौँ नि त, राजावादीको आन्दोलन पनि देखाएको थियौँ, त्यहाँ नि मान्छे मरेको थियो, तर खासै त्यसको त्यति केही त्यो तात्विक असर त्यसको चाहिँ केही रिजल्ट त खासै त्यो तुरुन्तै देखिएन हामीले, त्यो त्यसै सामसुम हुँदै भएर गयो।
हजुर हजुर, लङ टर्म गएन। हो हो हो,
तर यो के थियो भने विद्यार्थीसँग प्रत्यक्ष रूपमा जोडिएको थियो यो आन्दोलन, विद्यार्थी समेत जुर्मुराइरहेको थियो। जब विद्यार्थीको जुन युनिफर्मको बच्चा जब के अरे मृत्युवरण गरेको थियो, त्यसपछि बढी आक्रोशित भएर उसको अभिभावक आए। त्यति मात्रै नभएर त्यो जुन सिनारियो जुन थियो, युथ 11 कक्षामा अध्ययनरत गर्ने जुन जवानहरू जुन जब बितेपछि आफ्नै परिवार अन्तर्गतको मान्छे नपरे तापनि ती मृतकहरू अरू मानिसहरू समेत के अरे भावुक भएर त्यो आन्दोलनमा होमिएको कारणले गर्दा यो परिणाम 2 दिनमै आयो।
आन्दोलनमा होमिनु। तर जेन जीको आन्दोलनमा यस्तो भयो कि जेन जीको आन्दोलन भयो, त्यसपछि यो चोरी लुटपाटमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्दैछन्, यसलाई के भन्नुहुन्छ?
हजुर, यो वास्तवमा सही आन्सर खोज्दै हुनुहुन्छ तपाईँले। वास्तवमा यो के भन्दाखेरि कोही कोही मान्छे मौकामा चौका हान्ने मान्छे हुन्छ, भइरहेको हुन्छ। र अझ हेर्ने हो भने यहाँ हुन त अब मैले प्रत्यक्ष रूपमा जो कोहीलाई इङ्गित गरेर भन्न खोजेको त होइन, आन्दोलनकारी स्वयंले पनि केही सामानहरू मैले लगेको केही क्लिप्सहरूमा देखेको छु है, केही फुटेजहरूमा देखेको छु भने त्यो बाहेक पनि जब यो 23 र 24 को जुन ठुलो आन्दोलन थियो, जुन विस्फोट थियो आन्दोलनको, त्यो जुन के अरे क्लाइमेक्स लेभलमा पुगेको जुन आन्दोलन थियो, त्यो आन्दोलन कारणले गर्दा के भयो भन्दाखेरि करिब करिब यहाँ सुरक्षाको शून्यता थियो होइन।
हजुर हो,
त्यहाँ सुरक्षाकर्मीहरू विशेष गरी प्रहरीहरू थिएन। बिस्तारै 25 गतेबाट सेनाको हातमा गएको मात्र हो। त्यो समयमा चाहिँ विशेष गरी जुन लुटपाट गर्ने होइन, चोरी गर्ने या सजिलै के अरे पैसा कसैको घरमा छिरेर सजिलै छिरेर पैसा चोरी गर्ने, त्यो जुन काम गर्यो त्यो बहुत गलत हो। मलाई जहाँसम्म त्यो रियल जेनजीले गरेको थिएन र जेनजीको जुन आन्दोलनलाई भर्याङ बनाएर त्यसको आडमा होइन र विशेष गरी शान्ति सुरक्षा नभएको जुन मौका छोपेर जुन मौकामा चौका हानेको छ, ती चाहिँ वास्तवमा कानुनको नजरमा चाहिँ अपराधिक काम हो।
भनेपछि उहाँलाई कारवाही हुनुपर्छ।
कारवाही हुन्छ, रुल अफ ल अन्तर्गत उहाँहरूलाई कारवाही हुनुपर्छ। यदि भएन भने अब रुल अफ ल नै कमजोर रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ।
लगभग हामी अन्तिममा छौँ, जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अन्तिममा मैले त्यही अघि मैले फेरि अब हाम्रो जुन जहाँबाट सुरुवात भएको थियो, जुन हाम्रो प्रधानमन्त्री नियुक्ति सम्बन्धी, अब प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी जुन छ अहिले त्यसको वैधता अब मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले प्रुफ गर्ने नै छ।
हजुर,
र किन प्रुफ सर्वोच्च अदालतले पनि किन खुट्टा कमाउनु हुन्न भन्दाखेरि किनकि सर्वोच्च अदालतलाई दिएको यो जिम्मेवारी हो। र यसै बेला मलाई एउटा विद्वान एउटा के अरे जोन रोल्यान्डले भनेको छ। जोन रोल्यान्डले के भन्नुभएको छ भने the constitution, let the constitution be enforced though the heavens fall. अर्थात् चाहे आकाशै खसोस्, कन्स्टिट्युसन अर्थात् संविधान लागू हुनुपर्छ, संविधान लागू गर्नुपर्छ भन्ने एउटा जुन छ। र यदि कन्स्टिट्युसन संविधानलाई चाहिँ अब हामी मान्छौँ र संविधान, हाम्रो संविधान अहिलेसम्म पनि जीवित छ भन्ने हो भने सर्वोच्च अदालतले मलाई जहाँसम्म लाग्छ उहाँको जुन नियुक्ति छ, असंवैधानिक रूपले भएको जुन नियुक्ति छ, त्यो नियुक्ति चाहिँ उहाँको खारेज हुनेछ। किन खारेज हुनेछ भन्दाखेरि उहाँले मलाई अर्को पनि एउटा विद्वानको एउटा भनाइ याद आयो। एउटा विद्वान रोनाल्ड डोर्किन भन्ने हुनुहुन्छ। रोनाल्ड डोर्किनले के भन्नुभएको छ भने नो पर्सन स्याल रङ भन्छ कि कसैले आफैले गल्ती गरेर त्यो गल्तीबाट कसैले पनि फाइदा लिनु हुन्न भनेछ। उहाँले गल्ती गर्दै हुनुहुन्छ सुशीला श्रीमानले, किनकि उहाँलाई थाहा छ उहाँ यो बन्ने योग्य होइन भनेर गल्ती गर्दै हुनुहुन्छ र गल्ती गरेर उहाँले के के गर्दै हुनुहुन्छ, बेनिफिट लिँदै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ अब यो मलाई जहाँसम्म लाग्छ अदालत खुलेपछि रिट मार्फत जान्छ होला र बाँकी कुरा अदालतले नै यसलाई चाहिँ व्याख्या गर्नेछ। र मैले भन्न खोजेको मात्रै के भन्दाखेरि कानुनसम्म चाहिँ यो छैन भन्न खोजेको मात्रै हो।
हजुर
र अर्को कुरा चाहिँ जुन अहिले जेन जीको कारणले गर्दा केही लुटपाट केही ऊ भएको छ, त्यसलाई पनि अब पहिचान गरेर होइन, ताकि यस्ता त जै जै कतिखेर आन्दोलन होला र लुटौँला होइन, लुट्न जाउँला र उनीहरू पनि यो लुट्ने बानी भइसकेपछि कडा परिश्रम गर्न छोड्छन् होइन, किनकि त्यो त इजी मनी हो नि।
हजुर हजुर कतिखेर लुट्न जाउँ। हजुर हो हो
If someone gets anything easily he or she doesn't work hard भन्ने छ नि त, अनि उसले कडा परिश्रम गर्दैन।
हजुर।
त्यसकारण यो आन्दोलनलाई एउटा चाहिँ अपर्च्युनिटी बनाएर जुन चोरी डकैती जस्ता कामहरू गरेका छन्, जुन अनैतिक कामहरू गरेका छन्, जुन गर्नु नहुने कामहरू गरेका छन्, त्यस्तालाई समेत पनि मलाई जहाँसम्म लाग्छ सरकारले कटघरामा उभाउनेछ र ल्याउनेछ भन्ने मैले सोचेको छु। र सकेसम्म जेन जीले जुन मकसदले यो आन्दोलन गरेको छ त्यो हामी सबैले सोचेको त त्यही थियो, त्यही नै थियो, भ्रष्टाचार मुक्त राष्ट्र भनेर, देश होस् भनेर होइन, सबै युवाहरूले पनि चान्स पाओस् भनेर र त्यसै लयमा देश जाओस् भन्न पनि म चाहन्छु।
हस्, समय र समाजलाई यहाँले धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो अत्यन्तै लोकप्रिय च्यानल जुन उज्यालो नेटवर्क छ, यहाँ मलाई बोलाएर आफ्नो भनाइ राख्ने जुन मौका दिनुभयो र यहाँ र यहाँको सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद भन्दै आभार समेत व्यक्त गर्दछु।
हजुर।
धन्यवाद।